यहाँलाई न्युज रुममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
2020 सालमा काभ्रेमा जन्मिनुभयो, त्यसपछि लामो समयसम्म नेपालको निजामती सेवामा आफ्नो समय खर्चिनुभयो र त्यहाँबाट निवृत्त भरण भइसकेपछि अहिले दिनचर्याहरू कसरी बितिरहेको छ, के गर्दै हुनुहुन्छ आजभोलि?
यहाँले ठिक भन्नुभयो, मेरो 39 वर्ष जति मैले जागिर खाएँ होइन, 15-16 वर्षदेखि नै जागिर खान सुरु गरेको हो। 39 वर्ष जागिर खाने भनेको चाहिँ ठुलो हो मेरो जीवन। अथवा साँच्चै भन्दा चाहिँ जोस जति, जवानी जति चाहिँ मैले निजामती सेवामा चाहिँ खर्चेको छु, राष्ट्र सेवामा खर्चेको छु। अब राष्ट्र सेवा कति भयो भएन भन्ने कुरा त बाहिरी आँखाले भन्ने कुराहरू हो, तर म चाहिँ त्यसमा चाहिँ मेरो वृत्ति नै निजामती सेवा भयो। त्यसपछि जब म 5 वर्षभन्दा बढी त सचिव खान पाइँदैन, त्यसपछि जब सेवा निवृत्त भएँ, अहिले चाहिँ म पहिलाको भन्दा व्यस्त छु। पहिला मलाई एक प्रकारले औपचारिकताले बाँधेको थियो, मेरो निजी स्वतन्त्रताको कुराहरू थिएन होइन, म स्वायत्त हुने कुरा पनि आउँदैन, अलि लेखकीय मन पनि भएको हुनाले यो स्वायत्तताको कुराहरू बढी खोजी गर्दो रहेछु पहिलेदेखि। अहिले चाहिँ त्यस्तो सीमाहरू छैन, तर पहिलाभन्दा धेरै यस अर्थमा व्यस्त छु कि म पढ्ने काम गर्छु। मैले पढ्ने इच्छा मेरो पुरा भएको थिएन, पढ्छु, रेगुलर पढ्छु, रेगुलर पढाउँछु, रेगुलर लेख्छु र 25% जति समय म यो साहित्य सिर्जनामा लागेको छु। त्यसले पहिला पनि थियो, मैले त्यसलाई चाहिँ अलि बढी चाहिँ जिम्मेवारीले मलाई त्यसलाई छेकेको कारणबाट साहित्यहरू त्यति लेख्न पाएको थिएन, लेखेको कुरा प्रकाशन गर्न पाएको थिएन। 40 सालमा एउटा मैले किताब निकालिसके पछाडि एकैचोटि अर्को किताब निकाल्न मैले 63 साल पर्खिनु पर्यो, 63 सालपछि 68 साल पर्खिनु पर्यो। भनेपछि अहिले चाहिँ मलाई त्यो कुराहरू पनि भएन। स्वैच्छिक रूपमा अलिकति साहित्यतिरबाट पनि समाजलाई हेरौँ, हेरिरहेकै थिएँ, त्यसलाई अलि अक्षरमा व्यक्त गरौँ होइन, कथामा व्यक्त गरौँ, उपन्यासमा व्यक्त गरौँ, निबन्धमा व्यक्त गरौँ होइन, यात्रामा व्यक्त गरौँ होइन भनेर यतातिर लाग्छु। र अर्को चाहिँ आउने पुस्ताहरूलाई निजामती सेवा बिग्रियो भन्ने धेरैको आरोप छ अहिले। निजामती सेवामा गइसकेपछि वा राष्ट्र सेवामा गइसकेपछि व्यक्तिहरू अहिलेका चाहिँ नयाँ नयाँ पुस्ताहरू, उहाँहरूमा सकारात्मक ऊर्जाहरू कसरी दिने, उहाँहरूलाई चाहिँ एउटा सन्देश कसरी दिने, राम्रा व्यक्तिहरू, राम्रो प्रणाली, सरकारी प्रणाली चाहिँ राम्रो भन्नुपर्छ हामीले, अलि राम्रो नभए पनि त्यसलाई राम्रो बनाउनु परेको छ, त्यो सकारात्मकता कसरी दिने भन्ने विषयहरूमा नै मैले दिन खर्चिरहेको छु।
भनेको सरकारी सेवामा रहँदा भन्दा अहिले तपाईँको व्यस्तता थप बढ्दै गएको छ।
त्यो बेलामा व्यस्तता भनेको चाहिँ कार्यालयको काम, सेवा प्रवाह काम, नीति व्यवस्थापनको काम, बैठकहरू, यसले म बढी व्यस्त हुन्थेँ। अहिले त म भाइ बहिनीहरूसँग मोटिभेसनल स्पिच गर्छु, पढाउँछु, पढ्छु होइन। अनि त्यसपछि मैले चाहिँ 5-6वटा पत्रिकामा कोलम लेख्छु होइन, र वर्षको 2टा जति मैले साहित्यको किताबहरू प्रकाशन गर्छु। त्यो भावनाले म पहिलाभन्दा धेरै व्यस्त छु। आर्थिक रूपमा पनि पहिलाको भन्दा मलाई अलिकति राम्रो लाग्छ, किनभने पहिला जति मैले कमाउँथेँ त्योभन्दा अहिले बढी कमाउँछु। कमाउने भन्दा पनि कमाउन त मलाई म निजामती सेवाले नै यो कमाउन सक्ने बाँड्न सक्ने उसैले बनाइदिएको हो, त्यसैले बनाइदिएको, उसैले मलाई म माथि लगानी, राज्यले म माथि करोडौँ लगानी गरेको छ, त्यसैको प्रतिफल हो।
त्यसैले बनायो, त्यो सेवाले बनायो।
तर अहिलेको चाहिँ व्यस्तता भनेको स्वैच्छिक व्यस्तता, पहिलाको भन्दा धेरै व्यस्त छु।
तपाईँ रिटायर हुने बेलामा अन्तिममा चाहिँ उपराष्ट्रपति कार्यालयबाट तपाईँ रिटायर हुनुभयो, सेवानिवृत्त हुनुभयो। यो बिचमा ठ्याक्कै तपाईँले उपलब्धिका कुराहरू के के गरेँ भन्ने चाहिँ लाग्छ?
मलाई धेरैजसो साथीहरूले, विशेष गरी मिडियाको साथीहरूले अहिले निजामती सेवाको चाहिँ छवि पनि गिरेको छ, तपाईँले राम्रो गरी यो भनेर भन्न सक्ने एक दुईवटा काम भन्न सक्नुहुन्छ भनेर जहाँ पनि मलाई प्रश्नहरू गरिएको छ। म चाहिँ दुई चारवटा कामहरू मैले गरेको छु जस्तो मलाई लाग्छ, दुई चारवटा कामहरू मैले गर्न नसकेकोमा अहिले पनि मलाई कहिरहेको छु। मैले गर्न सकेको भनेको एक दुईवटा कामहरू म यहाँलाई भन्छु। मैले पहिलो निर्वाचनको सन्दर्भमा चाहिँ 3 महिनामा चुनाव गर्नु थियो, 6 महिनाभन्दा अगाडि चुनाव गरिएको, 5 महिनाभन्दा अगाडि चुनाव गरिएको अवस्था कहिले पनि हामीले देख्न सक्दैनथ्यौँ।
देखिया थिएन।
72 सालको संविधान आइसके पछाडि चाहिँ ऐन पनि बनेको थिएन, स्थानीय तह कतिवटा भन्ने पनि थाहा थिएन। त्यो बेलामा हामी अथवा अहोरात्र खस्यौँ, 18 घन्टासम्म दैनिक कामहरू गऱ्यौँ। निर्वाचन आयोगको प्रशासन नेतृत्व मैले गर्थेँ त्यतिखेर, नयाँ भर्खर सचिव भएको जुस पनि थियो।
जोस पनि थियो।
त्यसले गर्दाखेरि चाहिँ कानुन बनाउँदै, निर्वाचनको प्रक्रिया सुरु गर्दै, भोटर लिस्ट तयार गर्दै, निर्वाचन शिक्षा दिँदै यस्तो कामहरू गरियो। त्यो बेलामा मैले चाहिँ आफूले गर्न पर्ने कुरा मितिमै निर्वाचन गर्ने प्रक्रियामा म संलग्न रहेँ होइन, आयुक्तहरूसँग आयोगसँग मेरो केही विवाद पनि रह्यो। तर जे होस्, हामीले गरेको काम, म मात्रै थिइनँ होला, मेरो टिम थियो होला, त्यो एउटा मैले उपलब्धिपूर्ण कामहरू लिएको छु। अझ योभन्दा पछाडि मैले गइसकेपछि सहकारी क्षेत्र धेरै बिग्रिँदै गएको थियो। त्यसपछि मलाई चाहिँ केही समय झगडामा राख्यो नेपाल सरकारले, चाहिँ निर्वाचन आयोग पछाडि चाहिँ मलाई झगडामा राख्यो। झगडामा राखेको बेला मैले काम गर्न सक्ने कुराहरू थिएन।
थिएन,
मलाई प्रधानमन्त्री कार्यालयमा झगडामा राखिसकेपछि त्यो मलाई अलिकति डिप्रेसन जस्तो पनि भइसकेको थियो। अब मैले त्यो समय कसरी उपयोग गर्ने भन्ने पक्षमा मलाई ठुलो कुराहरू भयो। मैले राष्ट्रलाई कन्ट्रिब्युट त गर्न सकिनँ, तर मैले समाजलाई कन्ट्रिब्युट गर्ने चाहिँ प्रकारको चाहिँ मैले मौका पाएँ र मैले दुई तिनवटा चाहिँ किताबहरू लेखेँ, व्यवस्थापनको किताब र मैले चाहिँ साहित्यको किताबहरू लेखेँ, निबन्ध सङ्ग्रहहरू लेखेँ।
त्यहाँनिर मौका पाउनुभयो।
त्यसपछि मैले गरेको एक दुईवटा काम मैले चाहिँ गरेँ नै भन्ने कुराहरू देखाउँछु मैले यहाँहरूलाई। र सहकारी ऐन, सहकारी नियमावली लिएर आउने, अहिलेको जुन सहकारी बिग्रिने क्रमहरू सुरु भइसकेको थियो त्यसलाई कसरी चाहिँ रोक्ने भन्ने विषयमा चाहिँ राम्रो कामहरू गरियो। मालपोत असाध्यै, मालपोत प्रशासन मेरै मातहत थियो, नापी प्रशासन मेरो मातहत थियो, सीमा प्रशासन मेरो मातहत थियो। त्यसलाई कम्तीमा पनि सगरमाथा समिट गऱ्यौँ हामीले, सगरमाथाको उचाइ निर्धारण गऱ्यौँ। यी चार पाँचवटा काम मालपोतलाई चाहिँ तपाईँको चाहिँ नयाँ प्रणाली होइन, पब्लिक एक्सेस मोडल भन्छौँ हामीले, अहिले भएको छैन, प्रणाली निर्धारण गरिसकेका छौँ, त्यो कुराहरू गरियो। त्यसपछि मलाई चाहिँ सरकारले अलिकति चाहिँ मलाई अलिक मनोबल घट्ने गरी सर्र गर्यो। सचिव, सिनियर सचिव भइसकेको व्यक्तिलाई महालेखा नियन्त्रक कार्यालयमा सर्र विभागीय प्रमुख पठाइसकेपछि मेरो राजीनामा पनि स्वीकृति नहुने अवस्था भएपछि मैले के गरेँ त भन्दा चाहिँ मैले समाजलाई, राज्यले मलाई जे गरे पनि मैले राज्यलाई चाहिँ केही गर्नुपर्छ भन्ने कुराहरू भयो।
नियन्त्रणमा पठायो त्यहाँनिर।
कोभिड भएको थियो, त्यो बेलामा चाहिँ नेपालको लेखा प्रणालीलाई मेरो टिमले, मेरो नेतृत्वमा विश्वस्तरीय बनायौँ हामीले। सिगास अहिले जस्तो सबै प्रकारको तपाईँको पेमेन्ट अहिले तपाईँको चाहिँ डिजिटल वालेट मार्फत अथवा तपाईँको चाहिँ यो अनलाइन मार्फत हुनसक्छ, एउटा प्रणाली। अर्को रियल टाइममा नेपाल सरकारको डाटाहरू, खर्च र आम्दानीको डाटा रियल टाइममा हामी क्याप्चर गर्न सक्छौँ। अर्को कुरा क्रियाकलापमा आधारित लेखा प्रणाली भन्छौँ, जुन 77को हामीले साउन 1 गतेबाट सुरु गऱ्यौँ। यसले गर्दाखेरि चाहिँ एउटा राम्रो लेखा प्रणाली, विश्वको एउटा चाहिँ तुलना गर्न सकिने, कुनै पनि मुलुकसँग तुलना गर्न सकिने लेखा प्रणाली, सम्पत्तिको लेखा प्रणाली, तपाईँको चाहिँ कारोबारको लेखा प्रणाली हामीले स्थापना गऱ्यौँ 77 साउन 1 गतेबाट। त्यो एउटा राम्रो सधैँभरिको लागि मलाई राज्यले अलिकति बढी चाहिँ मनोबल घटाएर सर्व गरेको अवस्थामा चाहिँ मैले राज्यलाई दिएको उपहारको रूपमा मैले सम्झिन्छु। त्यस पछाडि मैले चाहिँ म शिक्षा मन्त्रालयमा आउनु पऱ्यो, कोभिडहरू मध्ये उसमा थियो। शिक्षा मन्त्रालयमा आउँदा दुई तिनवटा कामहरू गरेँ मैले। एउटा मेरो ठुलो अभिष्ट थियो, सानोदेखि सङ्घर्ष गरेर बसियो हामी, तपाईँ हामी गाउँमा बसेर आउने मानिसहरू, कोही पनि व्यक्ति चाहिँ शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस् भन्ने कुराहरू थियो। मैले no one is left behind भन्छौँ हामी। कोही पनि अहिले त तपाईँको ठुलो गर्भमा रहेका व्यक्तिहरूले ठुलो विद्यालयमा पढ्छ, सानो गर्भ, गरिबको गर्भबाट जन्मिएको व्यक्तिहरूले place premium, birth place premium पाएन। त्यो सानो गर्भबाट जन्मेको व्यक्तिहरू चाहिँ तपाईँ हामी जस्तो चाहिँ रुल भएर जन्मिँदो रहेछ। त्यस्तो स्थिति नरहोस् भनेर मैले त्यहाँ केही सङ्घर्षको कुराहरू गर्दै थिएँ, तर मैले त्यो कुराहरू पुरा गर्न पाइनँ। फाउन्डेसनहरू कुराहरू गरियो र त्यही बेलामा गोविन्द केसीले लामो तपाईँको चाहिँ अनसन बस्नुभएको थियो।
अनसन बस्नुभयो त्यो बेला।
मेरो एउटा जीवनको लगभग एक वर्ष जति पनि बाँकी थिएन जागिर, मेरो 4 वर्ष भइसकेको थियो सचिव। त्यो भावनाले गोविन्द केसी बचाउनुपर्छ, म वार्ता टोलीको संयोजकको रूपमा थिएँ। सरकारले वार्ता तोडिसकेको थियो, गोविन्द केसीको तर्फबाट पनि वार्ता तोडिसकेको थियो। उहाँका केही मागहरू जायज थिए, गरिबहरू लक्षित थियो, समुदाय लक्षित मागहरू थिए, गरिबका छोराछोरी पनि डाक्टर इन्जिनियर पढ्न पाए हुन्थ्यो भन्ने कुराहरू थियो। यो कुरालाई चाहिँ उहाँको 28औँ दिनमा, अनसनको 28औँ दिनमा हामीले उहाँको प्राण पनि बचायौँ र वर्षमा 1000 जता चाहिँ जेएनदार तथा गरिबका छोराछोरीहरूले उच्च शिक्षा पाउन सक्ने अवस्था क्रिएट गरेका छौँ हामीले।
पक्कै पनि यहाँले यावत काम गर्नुभयो र त पूर्व प्रशासकहरूमध्ये झट्ट सम्झिँदै गर्दाखेरि गोपीनाथ मैनाली पनि एक पात्र हो भनेर चाहिँ सबैको स्मरणमा त्यो छ। अझै लोकसेवा अध्ययन गर्नेहरूका लागि त यहाँको नाम त लगभग जिब्रोमै झुन्डिएको अवस्था छ। अब म प्रसङ्ग कहाँबाट सुरु गर्छु भने यो सङ्घर्षमा आइपुग्दासम्म सानो सङ्घर्ष त थिएन पक्कै पनि। परिवारको छैटौँ सन्तानको रूपमा यहाँको जन्म भएको थियो। यहाँका दाजुभाइहरू पनि निजामती सेवामै आबद्ध रहेर लामो समयसम्म काम गर्नुभयो। यहाँको यो जीवन सङ्घर्ष र यहाँसम्म आइपुग्दा को यो घटनाक्रम यसो सम्झिँदै गर्दा ती काभ्रेका दिनहरू र काठमाडौँ आइसकेपछि सुरुका सङ्घर्षका कुराहरू पनि थोरै भनिदिनुहोस् न।
त्यो अलिकति लामो हुन्छ, मैले त्यसलाई चाहिँ छोटो बनाउने प्रयास गर्छु।
हामीहरू काभ्रेमा जन्मेको, म काभ्रेमा जन्मेको। मेरो दाजु अङ्कलहरू काठमाडौँमा बस्दै सानो सानो जागिर खाँदै पढ्दै गर्नुभएको। गाउँमा विद्यालय पनि थिएन होइन, गुरुहरूले पढाउनुहुन्थ्यो। एउटा शिक्षकले यतापट्टि फर्क्यो भने एक कक्षा, उतापट्टि फर्क्यो भने दुई कक्षा, यतापट्टि बिचमा गुरु बस्नुहुन्थ्यो, 5वटा कक्षा पढाउनुहुन्थ्यो उहाँले होइन। तर 5 कक्षा 6 कक्षापछि मैले पढ्ने ठाउँ थिएन, अर्को गाउँमा गएर पढेँ। पछि क्लास 8 देखि काठमाडौँ आएँ। त्यहाँ त आमा हुनुहुन्थ्यो, बुबा हुनुहुन्थ्यो, अलिकति गाउँका सबै चिनजान थियो, सबैले मलाई एक्सेप्ट गर्थ्यो, स्वीकार गर्थ्यो गाउँले त।
भनेको कक्षा 8सम्म तपाईँले गाउँमा पढ्नुभयो?
7सम्म मैले गाउँमा पढेँ, अझ साँच्चै भन्दा 6 कक्षासम्म मेरो जन्मभूमिमा पढेँ।
हजुर।
त्यसपछि म अर्को गाउँमा सरस्वती खर्क भन्ने गाउँमा गएर पढेँ। त्यसपछि 8 वर्ष काठमाडौँमा पवनदय हाई स्कुलमा आएर भर्ना भएँ, किनभने मेरो घरका सबै दाजुहरूले पवनदयमा पढ्नुभएको थियो, त्यहाँ पढियो। त्यसपछि रियल सङ्घर्ष त्यहाँबाट सुरु भयो भन्यो। काठमाडौँले स्वीकार गर्दैन मान्छे, बाहिरको मानिसलाई। एउटा काठमाडौँ नीति भन्ने हुन्छ एउटा, त्यसले त्यति स्वीकार गर्दैन। हामी चप्पल लगाएर आउने मान्छे, हामी सुरुवाल लगाएर आउने मान्छे, हामी अङ्ग्रेजी बोल्न नजान्ने मान्छे, त्यतिखेरको अवस्थाको कुरा गरेको होइन। पछि समाजमा त्यो लेभलमा पुग्यो, त्यो लेभलमा पुग्दाखेरि त अर्को छुट्टै कुराहरू छ होला, तर त्यो बेलामा चाहिँ त्यस्तो थियो।
छुट्टै भयो त्यो।
हामी घरभित्र बस्न नपाउने धेरै व्यक्तिहरूको, हामी सोफामा त बस्ने कहाँ पाइन्छ र हामीले होइन। पुरस्कारमा जित्यो, कक्षामा जित्यो भने पनि अलिकति हामीलाई चाहिँ उपहास गर्थे साथीहरूले। त्यो अवस्थामा सङ्घर्ष गर्दै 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 आइयो। सङ्घर्ष गर्दै आइसके पछाडि चाहिँ 18 वर्ष 16 वर्ष,
तपाईँ काठमाडौँ आउन तपाईँको व्यक्तिगत इच्छा थियो अथवा दाईहरू अथवा अभिभावकको जबरजस्ती थियो भनौँ न?
यो जबरजस्ती पनि होइन, पढौँ भन्ने किसिमको त एउटा चाहिँ स्वाभाविक भावना थियो। पढौँ, पढ्दाखेरि पनि मेरो चाहिँ एउटा इच्छा के थियो त प्रोफेसर बन्न पाए हुन्थ्यो। सचिव भएँ तर प्रोफेसर बन्न पाए हुन्थ्यो। अहिले कतिपय प्रोफेसरहरूलाई सचिव बन्न पाए हुन्थ्यो भन्ने छ, मलाई चाहिँ प्रोफेसर बन्न पाए हुन्थ्यो, त्यो पनि साइन्स ब्याकग्राउन्डबाट प्रोफेसर हुन पाए हुन्थ्यो, काठमाडौँमा गएर पढ्न पाए हुन्थ्यो।
हुन्थ्यो भन्ने छ।
गाउँमा त पाठशाला त हो नि, पाठशालामा मैले पढेर केही पनि हुँदैन थियो। त्यस भएपछि मेरो दाजु श्याम मैनाली, यहाँले सुन्नुभएको छ, श्रीकान्त मैनाली अङ्कल, उमेश प्रसाद मैनाली, उहाँहरू सबै सचिव हुनुभयो, म पनि सचिव भएँ, हामी 4 जना सचिव भयौँ। अनि उहाँहरू यहाँ आएर पढ्ने भइसके पछाडि उहाँहरूसँगै बस्ने, उहाँहरूलाई खाना बनाउने होइन, उहाँहरूलाई नै उ गरिदिने, उहाँहरूले मलाई माया गर्ने, मैले उहाँहरूलाई मान गर्ने, गर्दै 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 अब म 16 वर्ष पुगेपछि त मैले चाहिँ दान दिन पाएँ। त्यसपछि अरू सङ्घर्ष सुरु भयो, किनभने डेरामा हो, त्यो घर त पछि बनाइयो होइन, हामी डेरा त्यति बेला पहिला सुरुमा 80 रुपियाँ महिनाको, अनि पछि 450सम्म महिनाको तिर्यौँ हामीले होइन।
डेरामा बस्नुभयो? कति कति तिर्नुहुन्थ्यो भाडा?
पछि अहिले हामीले त्यो कुराहरू सम्झिन्छौँ। अहिले हामीले घरमा कसैलाई भाडामा राख्यौँ, अहिले हाम्रो घर छ, भाडामा राख्यौँ भने पनि म थोरै पैसामा भाडामा राख्छु अहिले पनि, किनभने त्यो दिन सम्झिन्छु नि मैले त।
अहिले
किनभने सबै व्यक्तिहरूले चाहिँ आफ्ना चाहिँ आफूलाई सम्झेर आफ्नो विगतलाई सम्झेर विचरण गर्यो भनेदेखि चाहिँ ए भन्ने कुराहरू हुँदो रहेछ। त्यो कुराहरू गरियो, डेरामा बसियो। अब डेरामा बस्दाखेरि डेरामा बस्नेको मानिस त काठमाडौँमा दुई नम्बरको ग्रेडको त भइ नै हाल्यो। तर हामी पढ्न चाहिँ सङ्घर्ष गर्दै पढ्दै पढ्दै मुखिया भइयो होला, खरदार भइयो होला, नासु भइयो होला, कहीँ रोकिएन, रोकिन चाहिँ परेन होइन। उम्दा स्तरको पढाइ पनि भएन होइन, तर हामीले चाहिँ सर्भाइभ गर्ने चाहिँ शिक्षाहरू गर्दै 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 गयौँ। र पछि 45 सालको लास्ट लास्टतिर म शाखाधिकृत भएँ। त्यसपछि त म
तपाईँ निजामती सेवामा प्रवेश गर्नका लागि पनि दाईहरूकै प्रेरणा हो, अङ्कलहरूकै प्रेरणा हो?
प्रेरणा भन्दा पनि यो चाहिँ अभिमुखीकरण भन्छु मैले। म भात बनाउँथेँ, म भाँडा माझ्थेँ, म उहाँहरूको कपडा धुन्थेँ, दाजुहरू लक्ष्यको तयारी गर्नुहुन्थ्यो। म 8 कक्षामा पढ्थेँ। मैले सुब्बासम्म दिनको लागि मेरो अङ्कलले पढेको सुनेरै पुग्यो मलाई, किनभने सुनेरै पुग्यो, किन उहाँ कराएर पढिदिनुहुन्थ्यो।
सुनेरै पुग्यो।
म चाहिँ काम गर्दै उहाँले पढाएको त मेरो त यहाँ त स्टोर हुन्थ्यो नि त। अहिले पनि संस्मरण छ मलाई त्यो कुराहरू, कतिपय कुराहरू संस्मरण गर्छु। अङ्कल खसिसक्नुभयो, संस्मरण गर्छु। मलाई उहाँले जागिर खा भनेको पनि होइन, नखा भनेको पनि होइन, जागिर खानुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ भयो। किनभने हामी धेरै 12 जना, मेरो आमाले 12 जना सन्तान पाउनुभएको, 12 जना सन्तानको छैटौँ नम्बर, यहाँले भन्नुभयो छैटौँ नम्बरको मानिस। त्यस्तो अवस्थामा चाहिँ मैले आफै सङ्घर्ष नगरिकन गाउँमा काम गऱ्यो भने मकै कोदो अथवा चाहिँ तपाईँको चाहिँ भटमास धान हुन्छ, काम नगरे त केही पनि हुँदैन।
केही पनि हुँदैन।
त्यो समाजका मानिसहरू गऱ्यो भने खान पुग्छ। त्यो समाजबाट हुर्केर आएपछि समाजमा केही गर्नुपर्छ अथवा सर्भाइभ बाँच्नको लागि पनि चाहिँ सिप चाहिन्छ, शिक्षा चाहिन्छ भन्ने किसिमको कुराहरू, संस्कार चाहिन्छ भन्ने किसिमको कुराहरू हुँदै गयो। यसरी जागिर खा भनेर त भन्नुभएको होइन। र एसएलसी पछाडि त पढ पनि मलाई कसैले पनि भनेको छैन। मैले चाहिँ दुईवटा तिनवटा पढ्थेँ एकैचोटि। स्नातक पढ्दा चाहिँ एकैचोटि तिनवटा स्नातक पढ्थेँ मैले। बिए पनि पढ्थेँ, बिबिएल पनि पढ्थेँ होइन, बिकम पनि के अरे बिए पनि पढ्थेँ, बिबिए पनि पढ्थेँ, बिएल पनि पढ्थेँ होइन। शाखादेखि दिँदाखेरि मैले 3-4तिर दिन्थेँ।
धेरै पढेर बिमारी पनि हुन्थे। बिमारी भएपछि किन बिमारी भयो भनेर दाजुहरूले खोज तलास गर्दा बढी मिहिनेत गर्यो भन्ने कुराहरू हुन्थ्यो। म मात्रै होइन, मेरो भाइ पनि त्यही हो, मेरो दाजु पनि त्यही हो। एउटा फ्यामिलीको वातावरणले मलाई चाहिँ निजामती सेवातिर आइजो भनेर आकर्षण गरेको रहेछ। होइन भने त म राम्रो टिचर बन्थेँ होला, राम्रो वा नराम्रो जस्तो टिचर बन्थेँ म।
तर यहाँले निजामती सेवा प्रवेश गरेपछि चटक्कै छोडिदिनु भयो नि बिचमा, किन?
के छोडेर मैले?
निजामती सेवामा सुब्बा पुगिसकेपछि तपाईँले सेवा छोड्नुभयो भन्ने कुरा।
ए राइट, त्यो बेलामा चाहिँ यस्तो हुँदो रहेछ। यहाँलाई मैले भनिनँ, काठमाडौँले पहाडलाई स्वीकार्दैन, मोफसललाई स्वीकार्दैन, स्वीकृति दिँदैन। म त सुब्बा थिएँ। सुब्बा भएको बेलामा म चाहिँ भिभिआइपी लन्च भन्ने छ एउटा कार्यालय प्रमुख सुब्बा हुन्छ त्यहाँ, सार्क समेत हुँदै थियो त्यहाँ। म कपाल यति लामो पालेर बस्थेँ, टोपी लाउनु पर्थ्यो, राजाको अघिल्तिर बस्नुपर्ने, राजालाई स्वागत गर्नुपर्ने, राजपरिवारलाई स्वागत गर्नुपर्ने, हेड अफ the स्टेटहरूलाई स्वागत गर्नुपर्ने ठाउँमा होइन, राजाको पछिल्तिर उभिनु पर्ने व्यक्ति थिएँ म। त्यो बेलामा चाहिँ मलाई एक अलिकति मानव मन्त्रीज्यूले अलिकति मलाई नमिठो शब्द गरी गाली गरिदिनु भयो। तर मन्त्रीज्यूले न मैले नाम उहाँको नाउँ भन्न चाहन्न मैले, जे होस् यहाँहरूलाई थाहा होला, तत्कालीन मेरो मन्त्रीज्यूले, विभागीय मन्त्रीज्यूले गाली गरिदिनु भयो।
मन्त्री को हुनु? तत्कालीन मन्त्री।
गाली गरिसकेपछि अलिक नमिठो नै शब्दले गाली गरिदिनु भयो। म व्यक्तिगत मैले त्यसरी शब्दले मैले कहिले पनि कसैलाई पनि गाली गरेको छैन। त्यो शब्दले मलाई उहाँले गाली गर्नु हुँदैन थियो। मेरो चाहिँ अपराध चाहिँ के थियो त त्यतिखेर उहाँले गाली गर्ने भन्दा चाहिँ किङले उहाँलाई गाली गर्नुभएको थियो अङ्ग्रेजीमा। मैले त्यो कुरा सुनेको थिएँ, किङको पछिल्तिर उभिएर सुनेको थिएँ, वीरेन्द्रको पछिल्तिर सुनेको थिएँ। अब सुन्दा त्यो ठुलो मान्छेलाई गरेको गाली पनि सुन्न नहुने रहेछ। तर म बाहिर निक्लिन पाएन। अजित केटी खरेल डिआइजी हुनुहुन्थ्यो, म र उहाँ चाहिँ किङलाई चाहिँ तपाईँको चाहिँ एउटा आष्टे लिएर जाने र यो यस्तो टेबल लिएर जाने क्रममा भित्र गएपछि बाहिर निक्लिन पाएन। मेरै अफिसमा थियो त्यो मिटिङ, सार्कको रिहर्सल थियो, त्यो सार्क समिटको रिहर्सल थियो। त्यसो भइसकेपछि अब मैले यो जागिर खानु हुँदैन, उहाँले अलिकति अपशब्द गर्नुभयो,
त्यही शब्द यहाँलाई नमिठो लाग्यो।
नमिठो मात्रै होइन, मैले त्यो दिनदेखि जागिर खानु हुँदैन र उहाँ भएको मन्त्रालयमा त खानै हुँदैन भन्ने भएर तत्काल जागिर छोडिदिएँ। तर जागिरको स्वीकृति भएन। फेरि मेरो ललित विक्रम शाह भन्ने डिजी हुनुहुन्थ्यो, उहाँले माया गर्नुहुन्थ्यो, राय स्वीकृति गरिदिनु भएन, राजीनामा स्वीकृति गर्नु भएन। अनि सेक्युरिटीको लागि मेरो पासहरू, मेरो बायोमेट्रिकहरू सबै दरबारमा पुगेको थियो। सार्क समेत नभइन्जेल मेरो राजीनामा स्वीकृति हुने पनि कुरा आएन। काम चाहिँ गरेर बसेँ, राजीनामा दिँदै। तर त्यो सार्क समेत नसकिँदैखेरि म तिनतिर पास भएछु। प्रहरी इन्सपेक्टर पनि पास भएछु, परराष्ट्रको अफिसर पनि पास भएछु, शाखा अधिकृत पनि पास भएछु। अब म माथि तिनवटा चोइस थियो। तिनवटा चोइस भइसकेपछि मेरो अलिक सफ्ट नेत्र भावनाले प्रहरी भर्सक खानु न भन्ने थियो मलाई, नपरे हुन्थ्यो भन्ने थियो।
खानु नपरे हुन्थ्यो भन्ने।
अङ्ग्रेजी कमजोर भएको कारणबाट परराष्ट्रको सर्भिस पनि नगर्न पाए हुन्थ्यो भन्ने थियो, होइन? हुन त त्यो अङ्ग्रेजी भन्ने भाषा हो, पछि मभन्दा कमजोर भएका साथीहरू उता जानुभयो, उहाँहरूको राम्रो छ, राजदूतहरू हुनुहुन्छ, अहिले पनि राजदूत भइसक्नुभयो उहाँहरू। त्यसपछि म शाखा अधिकृतमा आएँ, राजीनामा स्वीकृत भएन। मैले शाखा अधिकृतको नियुक्ति दिएको दिनमै बडा लागु हुने गरी मेरो स्वीकृत गर्दै पर्छ राजीनामा भनेपछि राजीनामा स्वीकृत भयो। र अहिलेको क्रममा म आएँ पनि राजीनामा त पछि पनि गरेँ, मैले सचिवको बेलामा पनि दुईपल्ट गरेँ, सचिव हुँदा पनि गरेँ।
सचिव हुँदा पनि दुईपटक। अब भनिदिनुहोस् न, यहाँले पहिलो तलब कति लिनुभएको थियो र सबैभन्दा पहिला बुवा आमालाई सम्झिनु भयो कि के गर्नुभयो त्यो तलब?
मेरो एकछिन यसो भयो, मैले चाहिँ पहिलो तलब मैले चाहिँ मुखिया स्तरको जागिरबाट तलब लिएको थिएँ 185।
185।
पहिलो तलबबाट मैले आमालाई फरिया किनिदिन्छु भन्ने थियो मेरो चोइस, मेरो इच्छा, होइन? तर मैले आमालाई फरिया किनिनँ।
किन?
किन त भन्दा मलाई काठमाडौँमा चाहिँ आइए भर्ना हुन आउनु थियो, म गाउँमा थिएँ, अनि मलाई चाहिँ ड्रेस चाहिएको रहेछ। 185ले दुई सर्ट प्यान्ट दुईवटा आएको थियो मलाई। म आरआरमा भर्ना भएको थिएँ, होइन? मलाई भर्ना हुनुको लागि पैसा कमाउनु थियो मैले गाउँमा बसेर।
तत्कालीन आफूलाई आवश्यक पर्ने चिज किन्नुभयो यहाँले।
त आमालाई त भनी त पढ्दै जा, पछि दिए भइहाल्यो नि त, मलाई के फरक लगाएको छु खाएको छु भन्नुभयो। आमा मर्ने बेलामा त्यो इच्छा पुरा गरेँ, मैले उहाँको इच्छा अनुसारको साडी किन्ने, तर उहाँ मर्नुभयो, होइन? अहिले मलाई त्यो भावुक पनि हुन्छु।
उहाँले लगाउनु भयो, तपाईँले किनिदिएको कि लगाउन पाउनु भएन?
त्यही साडी लाएर मर्नु, त्यही साडीमा मर्नुभयो, होइन?
त्यही साडी लगाएर।
अलि सानैमा म अफिसर हुने बित्तिकै आमा मर्नुभयो। ठिकै छ, जे होस् 185बाट सुरु गरेको मेरो तलब चाहिँ 64,000सम्म पुग्यो।
64,000।
हजुर, सबभन्दा सानो त पदमा जागिर खाएँ 185। सबभन्दा ठुलो पद नेपाल सरकारको सचिव र मुख्य सचिव हो, होइन? अहिले पनि मैले 62,000 त मैले 61,000 त मैले पेन्सन लिन्छु।
पेन्सन लिनुहुन्छ।
त्यतिखेर चाहिँ मैले सुरु गरेको कति त भन्दा 185। अझ त्यो 185 पनि मैले कमाउनु नपाएको बेलामा त म के गर्थेँ त, घर घरमा 4वटा 5वटा बच्चा पढाउँथेँ। पढाएर चाहिँ मैले चाहिँ ट्युसन पढाएर चाहिँ यसरी जान्थेपछि ट्युसन पढाएर गाउँका बच्चाहरू ट्युसन पढाएर महिनाको 200-300 कमाउँथेँ मैले।
अनि बुवालाई?
ए बुबा चाहिँ यसो भयो, बुबा चाहिँ अलिकति चाहिँ एक्टिभ पनि हुनुहुन्थ्यो, अनि बुबा चाहिँ अलिकति राजनीति पनि गर्नुहुन्थ्यो, लोकल राजनीति पनि गर्नुहुन्थ्यो। गाउँमा हामीले जग्गा पाएको जग्गाहरू टन्न पनि थियो। बुबाले त हामीलाई दिने हो नि त, बुबालाई दियो होला, उपचार गरियो होला, तर बुबालाई यो भनेर मैले दिएको चाहिँ पछि अफिसर भएपछि मात्रै दिएँ, अङ्कललाई दिएँ, बुबालाई दिएँ। तर आमा हाम्रो बुबालाई भन्दा बढी आमालाई माया गर्दछौँ हामी।
आमालाई।
आमा चाहिँ हाम्रो सबभन्दा ठुलो रहेछ। आमा पछि ठुलो भनेको विद्यालयका शिक्षक शिक्षिका रहेछन्,
आमा पछि विद्यालयको शिक्षक शिक्षिका गुरुहरू, सुरुका गुरुहरू।
विद्यालयका गुरुहरू, सुरुका गुरुहरू। अहिले पनि म गुरु पूर्णिमाको दिन कुनै एउटा गुरुलाई मैले उपहार दिन्छु, प्रे गर्छु होइन, उहाँलाई केही दिन्छु। यही पवनदेवको सरहरूलाई मैले दिन्छु। मलाई पढाउने गाउँको हेडमास्टर, मेरो पहिलो हेडमास्टर भनेको जनार्दन नेपाल, नाम सुन्नुभएको छ, उहाँ गृह सचिव पनि हुनुभयो, अहिले मभन्दा एक्टिभ हुनुहुन्छ।
गृह सचिव हुनुभएको छ।
उहाँलाई पनि मैले चाहिँ अलिकति चाहिँ केही न केही शब्दमा भए पनि मैले शुभकामना दिन्छु होइन। गुरु भनेको र आमा भनेको चाहिँ छुट्टै कुरा हुन्छ। जन्मभूमि, तिनवटा कुरा, तिनवटा कुराले व्यक्तिलाई सधैँभरि छुँदो रहेछ। एउटा जन्मभूमि, एउटा जन्मदाता आमा होइन, अनि त्यसपछि चाहिँ सुरुको शिक्षा दिने गुरु बा गुरुमा होइन, हामी मिस भन्छौँ, सर भन्छौँ होइन।
जन्मभूमि, गुरु, गुरुमा।
उहाँहरूले चाहिँ अलिकति बढी चाहिँ जीवनलाई राम्रो वा नराम्रो बनाउने पनि उहाँहरू नै रहेछ, अरू होइन रहेछ होइन। उहाँहरूको अभिमुखीकरण, उहाँहरूको सिको, उहाँहरूको मैले के चाहिँ आमा सधैँभरि आदर्श कुरा गर्नुहुन्थ्यो, तिमी पढ भन्नुहुन्थ्यो, बोकेर घाँस काट्न जानुहुन्थ्यो। ती दिन त हामीलाई प्रेरणाका दिन हुन् नि त होइन। आमा सब चाहिँ सबभन्दा ठुलो जस्तो लाग्छ मलाई।
हजुरले धेरै लामो समयसम्म जनतालाई सेवा पनि गर्नुभयो। त्यसै क्रममा हजुरले अहिलेको पछिल्लो अवस्थाको राजनीतिक अवस्था पनि यहाँले बुझ्नु भएकै होला, एकदम लथालिङ्ग छ। यहाँको विचारमा देश कर्मचारीले चलाएका छन् कि या नेताले?
देश बिग्रिनुमा कर्मचारी र राजनीतिको हिस्सा कति प्रतिशत भन्ने छ, म अलिक बढी हिस्सा चाहिँ कर्मचारीको सम्झिन्छु। आफूले राजनीति त गरेको छैन मैले लामो समय 39 वर्ष तपाईँको चाहिँ 5 महिना 10 दिन जागिर खाएको छु। त्यो खाएको 39 वर्ष जागिर खायो भनेको बहिनीको उमेरभन्दा बढी मैले जागिर खाएको छु। त्यो जागिरमा चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ मैले जब मन्त्रीज्यूलाई कन्भिन्स गराउन सकेँ, मैले पेसागत रूपबाट चाहिँ उहाँलाई सजेसन गर्न सकेँ, अथवा त्यति गर्दा उहाँ मान्नु भएन भने सङ्घर्ष गर्न सकेँ भनेदेखि त उहाँहरू राइट ट्र्याकमा आइहाल्नुहुन्थ्यो नि त होइन। हामीमा त पेसागत विज्ञता पनि छ नि त। लोकसेवा आयोगले हामीलाई छनौट कसरी गरी पठाउँछ त भन्दा चाहिँ सद्गुणहरूको सङ्गम, बोल्न जान्ने, लेख्न जान्ने, पढ्न जान्ने, राम्रो आचरण भएको, राम्रो व्यवहार भएको, राम्रो स्वभाव भएको सबै कुरा भनेर मलाई छानेको छ नि त। म जस्तो व्यक्तिले, मैले अरूलाई दोष दिन्न, हामीहरू भनौँ न, म जस्तो व्यक्तिले चाहिँ मन्त्रीज्यूलाई अथवा चाहिँ तपाईँको चाहिँ मेयर साहबलाई, अहिले को को सरकार प्रमुख हुनुहुन्छ पोलिटिकल एक्जिक्युटिभ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ पेसागत सुझावहरू दिनुपर्छ, सूचनाहरू दिनुपर्छ, उहाँले भनेको कुरा तत्काल कार्यान्वयन गरिदिनुपर्छ र उहाँले गलत कुराहरू भयो भने वार्न गर्नुपर्छ, वार्न पनि गर्नुपर्छ, सचेत बनाउनुपर्छ उहाँहरूलाई। यति कुरा हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ राम्रो हुन्थ्यो, उहाँहरू राइट ट्र्याकमा आउनुहुन्थ्यो। कतिपय कुरामा मैले आफूले चाहिँ यसरी सल्लाह पनि दिएको छु। यसरी सल्लाह दिँदाखेरि चाहिँ यदि व्यावसायिक रूपमा निष्पक्ष र आग्रहरहित सल्लाह दियो भने जुन कुनै मन्त्रीले उसँग दुईटा विकल्प हुन्छ, कि त्यो कर्मचारी वा सचिवलाई सर्र गरिदिने, कि भने उसले भनेको मान्ने। सर्र त 9 ठाउँमा भयो, यहाँलाई थाहा छ, मेरो 5 वर्षको सचिवमा 9 ठाउँमा मेरो सर्र भयो। तर पनि मैले के भन्छु त भन्दाखेरि चाहिँ मैले मन्त्रीज्यूहरूलाई कन्भिन्स गराउन सकेको थिएँ होइन, मन्त्रीज्यू कन्भिन्स हुनुभएको थियो। जुन कुरा मसँग कन्भिन्स हुनु भएन मलाई सर्र गरिदिनु भयो। सर्र गर्दा कर्मचारीको त सर्र गर्दा के भयो त, अर्को ठाउँमा सेवा गरिहाल्थ्यौँ नि हामीले। त्यस कारणले गर्दा धुलो माटोसँग खेलेर आउने जुन चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग विज्ञताभन्दा इमान्दारिताको अपेक्षा गर्ने हो। विज्ञता र इमान्दारिता दुवैको अपेक्षा चाहिँ हामीहरूबाट गर्ने हो। त्यस कारणले गर्दा अलिकति चाहिँ हामीहरू जिम्मेवारी बढी छ भन्छु मैले।
40 वर्ष झन्डै 4 दशक सेवा गर्नुभयो।
अहिले पनि सेवामै गरिरहेको छु, कुनै न कुनै रूपमा सेवा गरिरहेको छु।
औपचारिक रूपमा निजामती सेवामा 40 वर्ष सेवा गर्नुभयो। तपाईँसँग पञ्चायत, बहुदल, त्यसपछि केही समय राजाको प्रत्यक्ष शासन र गणतन्त्रको अनुभव छ। नेपालमा एउटा गुनासो के भने कर्मचारी व्यवस्था परिवर्तन भए तर कर्मचारी कहिल्यै परिवर्तन हुन सकेनन् भन्ने गुनासो छ आम नागरिकमा। कर्मचारी परिवर्तन नहुन सक्नुको कारण के हो? त्यो हामीले पनि भोगेका छौँ, परिवर्तन हुन सकेका छैनन्। एक दोस्रो, तपाईँ निर्वाचन आयोगमा पनि बस्नुभयो। संविधान जारी भएपछि पहिलो निर्वाचन ताका निर्वाचन आयोगमै हुनुहुन्थ्यो। अहिले राजनीतिक दलहरूमै जुन संविधान बनाउने राजनीतिक दलहरू छन् उनीहरूले नै वर्तमान यो संसदीय व्यवस्थाको विकृति, संसदीय व्यवस्थामा विकृति ल्याउने मुख्य कारण निर्वाचन प्रणाली हो भन्ने मा लगभग सम्पूर्ण राजनीतिक दलहरू नै एकमत छ। निर्वाचन प्रणालीले विकृति गरेको हो कि राजनीतिक दलहरूको क्रियाकलापले संसदीय व्यवस्थामा विकृति आएको हो?
यहाँले दुईवटा चाहिँ सवाल उठाउनुभयो। एउटा चाहिँ पहिलाको कर्मचारी र अहिलेको कर्मचारीको विषयमा कुरा उठाउनुभयो। कर्मचारी चाहिँ पहिला कस्तो थियो त भन्दा चाहिँ मैले तिनवटा यहाँले ठिकै भन्नुभयो, मैले जागिर सुरु गर्दाखेरि पञ्चायत थियो, पञ्चायतै थियो, अनि राजाको प्रत्यक्ष शासनमा पनि मैले जागिर खाएँ, अहिले गणतन्त्रमा पनि जागिर खाएँ मैले। त्यस कारणले मैले के भन्छु त भन्दाखेरि चाहिँ कर्मचारीको छवि, कर्मचारीको विज्ञता र सूचनामूलकता चाहिँ बढेर गयो, आचरण चाहिँ बिग्रेर गयो। यो बिग्रिनुको पछाडि के थियो त भन्दा चाहिँ परम्परागत लिगेसी हो। पहिला दरबारको संरक्षण, पञ्चको संरक्षणमा जागिर खाएका व्यक्तिहरू उनीहरूलाई पुज्दा हुन्छ भन्ने कुराहरू भयो। पछि के भयो त भन्दाखेरि चाहिँ त्यस्ता दरबार जस्ता मान्छेहरू, पञ्च जस्ता मान्छेहरू, नेताहरू धेरै भए, राजनीतिक दलहरू धेरै भए, धेरैले रिझाउनु पर्यो, यसले रिझाएपछि भइहालिँदो रहेछ, यसले रिझाएपछि भइहालिन्छ भनेर रिझाउन थाले कर्मचारीहरूले। सबै होइन, धेरै कर्मचारीले त्यसरी रिझाउन थालिसके पछाडि चाहिँ अनि नरिझाउने व्यक्तिहरू वा योग्य व्यक्तिहरू, इमान्दार व्यक्तिहरू छायामा पर्यो र सिस्टममा व्यतिथिले थिति पायो र स्वार्थको सौदा हुन सुरु गर्यो। स्वार्थको सौदा अहिले जस्तो एउटा माइन्युट लेखेको बेलामा, राजदूत नियुक्ति भएको बेलामा, संवैधानिक निकायमा नियुक्ति भएको बेलामा, सरुवा भएको बेलामा यहाँले देख्नुभएको छ त्यो स्वार्थको सौदा। त्यसमा चाहिँ तपाईँको चाहिँ माके साङ्लो, एउटा चाहिँ तपाईँको चाहिँ कर्मचारी, एउटा राजनीति र अर्को चाहिँ तपाईँको चाहिँ व्यापारीहरूको, अथवा चाहिँ तपाईँको चाहिँ के भन्नुहोस्, बिचौलिया भन्नुहोस्, जे भन्नु, जे जुन शब्द राखे पनि म मिठो शब्द राखौँ न, अन्य सरकारवालाहरूको उहाँ तिनटाको माके साङ्लो बन्यो। त्यसले गर्दाखेरि चाहिँ कर्मचारी तन्त्र बिग्रेको हो होइन। त्यस कारणले त्यो बिग्रिने क्रम अझै जारी छ भन्छु मैले होइन। तर त्यो बिग्रिने क्रम जारी छ भए तापनि निजामती सेवाभित्र 20-25% यस्तो क्रिम मानिसहरू छ अहिले पनि। त्यो व्यक्तिको कारणबाट नेपाल अहिले यत्तिको भएर बसेको हो भन्छु मैले पनि। त्यो राजनीतिक दलको कारणबाट होइन, त्यो चाहिँ निजामती कर्मचारी नराम्रा कर्मचारीको कारणबाट होइन, काम गर्नुपर्छ भनेर निष्ठा राख्ने, समर्पण राख्ने होइन, वर्क is motivation भनेर भन्ने यस्तो कर्मचारीको कारणबाट अहिले पनि तपाईँको चाहिँ सिस्टम बाँचेको छ भन्छु मैले। दोस्रो प्रश्न, यो अहिलेको लोकतन्त्र यो अवस्थामा पुग्नको लागि चाहिँ यो निर्वाचन प्रक्रिया पनि दोषी छ कि भनेर यहाँले जुन प्रश्न गर्नुभयो, मलाई त्यो पनि लाग्छ। मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ निर्वाचन प्रक्रिया भनेको चाहिँ हामीले चाहिँ अहिले भोटिङ सिस्टम दुईटा कुराहरू गऱ्यौँ, first past the post system अथवा एकमत बढी ल्याउनेले जित्ने, अर्को पिआर सिस्टम अथवा समानुपातिक भनेर भन्यौँ हामीले। विगतभन्दा परिवर्तन चाहिँ गर्न खोज्यौँ, तर त्यो परिवर्तन गर्न खोज्दाखेरि पनि संविधानले केही राम्रो अभिष्टहरू राखिदियो। सबै वर्ग समाजको विविधताको संयोजन गरेर पोलिटिकल पार्टी राज्य क्षमतामा आओस्, गरिब, विभिन्न वर्ग, लिङ्ग, क्षेत्र, समुदाय सबैको भावनाको चाहिँ तपाईँको चाहिँ सम्बोधन होस् भनेर धारा 269 हेर्नुहोस् त, त्यसो भनिएको छ। तर त्यो भएन। त्यो नहुनुको लागि पछाडि चाहिँ मैले चाहिँ के देख्छु त भन्दाखेरि चाहिँ एउटा अलिक पहिला चाहिँ तपाईँको चाहिँ राजनीति भनेको एउटा वर्गले चाहिँ वर्चस्व कायम गरेर बस्यो, आन्तरिक लोकतन्त्र छैन। दलभित्रको आन्तरिक लोकतन्त्र नभएको कारणबाट त्यसले चुनाव प्रणालीमा प्रभाव पर्यो, क्यान्डिडेट दिने कुरामा प्रभाव पर्यो, छान्ने कुरामा प्रभाव पर्यो, अनि त्यसले चाहिँ तपाईँको चाहिँ व्यापारीहरू त्यहाँभित्र गए। म यहाँलाई थोरै कुराहरू गर्छु। मैले त्यो बेलामा चाहिँ राजनीतिक दलका महिला सङ्गठनका व्यक्तिहरूलाई बोलाएर, विद्यार्थी सङ्गठनका व्यक्तिहरूलाई बोलाएर चाहिँ मैले चाहिँ केही ऊ भनेको थिएँ, केही सुझावहरू दिएको थिएँ। निर्वाचन आयोगबाट हामीले सुझावहरू दिएका थियौँ। हामीले के भनेका थियौँ त भन्दाखेरि चाहिँ अब महिलाले त राजनीतिक दलमा चुनावै जित्दैन भनेका थियौँ। किन त? सम्पत्तिको एक्सेस महिलामाथि देखिनँ मैले होइन, निर्वाचन सेवामा भएको कारणबाट थाहा थियो। अनि सम्पत्ति छ भने पनि श्रीमान बा छोराको बा कसैको चाहिँ स्वामित्वमा हुन्थ्यो, बा उहाँको नाउँमा भए पनि स्वामित्वमा हुन्थ्यो, उहाँले क्यान्डिडेट पाउनुहुन्न। उहाँले के त भन्दाखेरि चाहिँ एउटा फ्लेभरको रूपमा अलिकति औपचारिक रूपमा अलिकति दिने कुराहरू थियो। त्यस कारणले गर्दा त्यति बेला हामी के भन्थ्यौँ त भन्दाखेरि चाहिँ मनी इन पोलिटिक्स भन्थ्यौँ। मनी इन पोलिटिक्स होइन, पैसाले उसलाई प्रभाव पारेको छ, राजनीतिलाई प्रभाव पारेको छ। त्यो कहाँ त साउथ इस्ट एसियामा बढी पारेको छ। अहिले चाहिँ त्यसपछि अर्को कुरा पनि भयो, मैले पैसा मात्रै होइन प्रविधि। यहाँलाई थाहा होला मोदीको चुनावमा चाहिँ तपाईँको चाहिँ भाषिनी भन्ने चाहिँ रियल टाइम यो भाषणलाई ट्रान्सलेट गर्ने चाहिँ एउटा चाहिँ उपयुक्त गरिएको थियो। उहाँले जे बोल्नुहुन्थ्यो 100वटा भाषामा रियल टाइममा चाहिँ तपाईँको ट्रान्सलेसन भएर चाहिँ उहाँले चाहिँ चुनाव जित्नुभयो प्रविधिले। इन्डोनेसियामा हेर्नु त त्यो युवाहरूले चाहिँ अहिलेको राष्ट्रपति त्यो युवाको कारणबाट जितेको, उहाँको चाहिँ एउटा चाहिँ 30 लाखको चाहिँ तपाईँको डिजिटल पिक्चरहरू इन्डोनेसियाको कुना कुनामा चाहिँ डिजिटलहरूले राखिदियो हो। नेपालमा पनि के भयो त भन्दाखेरि चाहिँ दलभित्र राजनीतिक प्रणालीको चाहिँ दलभित्र चाहिँ तपाईँको त्यो इन्टरनल लोकतन्त्र भएन, त्यहाँभित्र तपाईँको चाहिँ चुनाव राम्रो भएन, अनि दलको चाहिँ नेताले चाहिँ चुनाव गर्ने प्रणाली, कहिले आफ्नो चुनाव आफै गर्नुहुन्छ त? राजनीतिक दलको चुनाव राजनीतिक दल आफैले गर्छ, त्यो निर्वाचन आयोगले गर्नुपर्ने होइन र एउटा त्यो। अनि राजनीतिक दलको चाहिँ अडिट कसले गर्ने? राजनीतिक दलको चाहिँ सदस्यता भइसकेपछि त्यो व्यक्ति त सार्वजनिक जीवनमा प्रवेश गर्यो नि त। खरदारमा प्रवेश भएको जस्तै निर्वाचन आयोग के अरे राजनीतिक दल ऐन 2073 अनुसार त हामीले कुनै पनि दलको सदस्यता लिने बित्तिकै हामी त सार्वजनिक जीवनमा प्रवेश गर्छौँ। सार्वजनिक जीवनका चाहिँ तपाईँको सिद्धान्तहरू छ, मूल्यहरू छ, होइन? त्यो कुरामा प्रवेश, उसको सबै कुरा चाहिँ आय व्यय सरकारलाई बुझाउनु पर्ने हुन्छ। यो सबै कुरा चाहिँ महालेखा परीक्षकले तपाईँको अडिट गर्नु पर्थ्यो, कम्तीमा पनि त्यसले अडिट गर्नु पर्थ्यो, होइन? चन्दा दिँदाखेरि तपाईँको चाहिँ चेक मार्फत दिनु पर्थ्यो, बा हुन त अहिले घुस खाने कुरा पनि क्युआर कोडबाट सुरु भयो, यहाँलाई थाहा छ है। तर त्यो हामीले चाहिँ के भनेको थियौँ, क्युआर कोडबाट अथवा चाहिँ डिजिटल माध्यमबाट वा चेकबाट 25,000 भन्दा बढी चाहिँ चन्दा दिने हो भने तपाईँहरूले यसरी दिनुहोस् भनेर र व्यापारीहरूलाई चन्दा लिँदा तपाईँहरू यसरी लिनुहोस् भनेर त्यतिखेर 118वटा दल थियो, राजनीतिक दल थियो, हामीले त्यसरी भनेका थियौँ। भनिसकेपछि चुनाव प्रक्रियामा चाहिँ केही गल्ती तपाईँको चाहिँ सुधार गर्नुपर्ने कुरा छ। क्यान्डिडेट दिने कुरामा क्यान्डिडेट दिँदा चाहिँ टिकटलाई चिनो लगाएर क्यान्डिडेट दिने होइन कि आन्तरिक रूपमा प्राइमरी गरेर भेटिङ गरेर उसको चाहिँ तपाईँको नैतिकता परीक्षण गरेर क्षमता परीक्षण गरेर आन्तरिक रूपमा चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ प्रणालीहरू सुधार गर्दै गयो भनेदेखि राम्रा व्यक्तिहरू आउँछन्, होइन भनेदेखि त गरिब, पिछडिएको, महिला, दलित भन्ने मान्छे कहिले पनि रियल रूपमा जित्दै जित्दैन। मलाई त्यस्तो लाग्छ।
यो निजामती सेवा र यसमा आबद्ध हुनेहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
यसलाई यस्तो गर्नुपर्छ, निजामती सेवामा चाहिँ छवि त गिरेर गएको छ, मैले भनिहालेँ। त्यो छवि गिरेर जाँदाखेरि चाहिँ दुईवटा पक्षलाई बेफाइदा छ। राम्रा मान्छे निजामती सेवामा आउनु छोड्यो, राज्य भनेको सबभन्दा इथिकल इन्स्टिट्युसन हो, त्यहाँ इथिक्स भएका व्यक्तिहरू आउनु छोड्यो भने सबभन्दा बढी घाटा राज्य प्रणालीलाई हुन्छ। राज्यले जहिले पनि व्यावसायिक सदाचारिता भएको व्यक्ति खोज्नुपर्छ। राज्य प्रणालीले चाहिँ असल मान्छेसँग काम गर्न इच्छा गरिरहेको छैन, यहाँहरूलाई थाहा छ, मैले भन्न परेन, होइन? त्यो कुराहरू छ। अनि यो अवस्थामा चाहिँ निजामती सेवामा प्रवेश गर्ने व्यक्तिहरू कि मेरो जीवन निर्वाह हो, जसरी तसरी सके राम्रो गर्छु भनेर सङ्घर्ष गर्छ। एक प्रकारको व्यक्तिले सङ्घर्ष गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, लेनदेन केही पनि मतलब छैन, तलब खानुभएको छ, काम गरिरहनु भएको छ। तर धेरै साथीहरू चाहिँ को चाहिँ अवस्था चाहिँ कस्तो त भन्दाखेरि चाहिँ सेवाग्राही, सरकारको राजस्व, सरकारको खर्चसँग उहाँ लुटपिटिनु भएको छ, सेवाग्राहीसँग लुटपिटिनु भएको छ, सेवाग्राहीलाई उहाँहरूले चाहिँ अलिकति मानमर्दन गरिरहनु भएको छ, सेवाग्राहीको अपेक्षा पुरा गर्नुभएको छैन, होइन? अनि अर्को सरकारको खर्चको कुराहरू, खर्च राम्रो ठाउँमा भएको छैन, यहाँहरूलाई थाहा छ, मैले भन्न परेन, राजस्व राम्रोसँग सङ्कलन भएको छैन। यो सबैको चाहिँ तपाईँको चाहिँ प्रभाव चाहिँ कहाँ पर्दछ त भन्दा चाहिँ राज्य प्रणालीमा वा आम जनतामा। आम जनताले यसको प्रभाव चाहिँ आम जनतामा निजामती सेवाको कारणबाट, ऐको भनेको राजनीतिको कारणबाट के भयो त भन्दा चाहिँ अब यो देशमा राम्रो कुराहरू नहोला भन्ने किसिमको चाहिँ कुण्ठा, तपाईँको चाहिँ एक प्रकारको चाहिँ निराशा, भग्नाशा डेभलप भइरहेको छ। यो यही कारणले भएको भन्ने मलाई लाग्छ। हजुर
निजामती कर्मचारी सहितका कर्मचारीहरूलाई राष्ट्र सेवक चाहिँ किन भनिया होला? राष्ट्र सेवा गर्ने ती मात्रै हुन्छन् कि अरू नागरिक पनि हुन्छन् कि? एउटा चाहिँ सानो प्रश्न यो।
हजुर हजुर।
अनि अर्को चाहिँ यहाँले यति धेरै समय बिताइसक्नुभयो, हरेक चिज यहाँलाई थाहा छ, कति सार्वजनिक गर्नुहुन्छ, धेरै जस्तो त सार्वजनिक गरेकै देखिन्छ। अहिले कुलिङ पिरियडको विषयलाई लिएर यति ठुलो विवाद भएको छ। हिजो मात्रै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले कुलिङ पिरियड नसच्याउने भने सरकार ढल्छ भनिदिनु भयो। भनेको एमाले चाहिँ सरकारको नेतृत्व गरिरहेको दल चाहिँ कुलिङ पिरियड हटाउनुपर्छ भन्ने व्यवस्थामा लबिङ गरिरहेको हिजोबाट स्पष्ट भइसक्यो। कर्मचारीहरू चाहिँ किन यति धेरै मरिहत्ते गर्छन्? यति ठुलो पदमा पुगेर राष्ट्रसेवकको त्यो लेभलको उच्च ओहदामा पुगेका कर्मचारी फेरि अर्को सौदाबाजी गर्ने भनेको देश त कर्मचारीले बिगारेका रहेछन् भन्ने राजनीतिक दलका नेताले भन्ने कुरा चाहिँ साँच्चै हो कि के हो?
यहाँको पहिलो कुरा राष्ट्रसेवक चाहिँ कर्मचारीलाई मात्रै किन भनिएको भन्ने हो। राष्ट्रसेवा त यहाँले मलाई प्रश्न गरेको पनि राष्ट्रसेवा त हो नि, त्यो पत्रकारले पनि सोधेर राष्ट्रसेवा गरेको त हो नि, होइन? अथवा कृषकले पनि राष्ट्रसेवा गरेको त हो नि। सबैले राष्ट्रसेवा गर्छन्, मिनिमम इथिक्समा रहेर सबैले राष्ट्रसेवा गर्छन्। तर औपचारिक रूपमा चाहिँ 24 घन्टा सेवा तलब खाएर, तपाईँको पसिनाको तलब खाएर मैले काम गर्न पर्ने भएको हुनाले मलाई औपचारिक रूपमा राष्ट्रसेवक भनिएको, यति हो, अरू फरक छैन नि। म चाहिँ औपचारिक रूपमा राष्ट्रसेवक, राष्ट्रसेवक त सबै कुनै पनि नागरिक, म त्यो देशको चाहिँ नागरिक हो भनेर नागरिक गर्व स्थापित गर्ने सबै व्यक्ति राष्ट्रसेवक मेरो दृष्टिकोणमा। यहाँलाई थाहा छ, वुड्रो विल्सनले चाहिँ चुनाव ऊ चाहिँ राष्ट्रपति भइसकेपछि कर्मचारीलाई के भनेको थियो त भन्दाखेरि चाहिँ you are the fourth estate, तिमी भएन भने संविधानका अक्षरहरू निरस हुन्छन्, संविधानको जीवित संविधान भनेको तिमी हो भनेको थियो।
यहाँहरू जस्तो मिडियाको मान्छेले के भन्नुभयो, उसो भए हामी के त भनेर भनिदिनु भयो। भनेपछि you are also fourth estate. कर्मचारीले फोर्थ स्टेट कहिले पनि भनेन। अहिले हामी के भन्छौँ त मिडियामा? मिडियालाई फोर्थ स्टेट भन्छौँ। त्यस कारणले गर्दा हामी सबै अहिले आफ्नो ठाउँबाट राष्ट्र सेवा गरिरहेका छौँ। यति कुरा भयो। दोस्रो कुरा चाहिँ कुलिङ पिरियडको कुरामा जानुभयो। यसले गर्दा कर्मचारीमा अलि स्वार्थी कुराहरू, कर्मचारी राम्रो भएन, कति खान परेको रहेछ यिनीहरूलाई यहाँले प्रश्न गरिरहनु भएको छ, धेरै व्यक्तिले प्रश्न गरिरहनु भएको छ। म चाहिँ के भन्छु त भन्दा चाहिँ कुलिङ पिरियड भनेको अप्रत्यक्ष रूपमा कतिपय ठाउँमा अहिले पनि लागू छ होइन, निमुखालाई अहिले पनि लागू छ नि, फेरि अहिले पनि लागू छ। कुलिङ पिरियड चाहिँ तपाईँको अहिले चर्चामा ल्याउनु पर्ने विषय होइन, बुझ्नुभयो कि भन्दैन? राज्यले राम्रो व्यक्तिलाई नियुक्ति गर्छ भनेदेखि कुलिङ पिरियड किन चाहियो? यहाँ राम्रो व्यक्ति हुनुहुन्छ, यहाँको सेवा चाहियो भनेदेखि त त्यो क्षमता दिने व्यक्तिले त, जस्तो मैले यहाँलाई उदाहरण गर्छु नि त, भोजराज पोखरेल निर्वाचन आयोगको प्रमुख आयुक्त हुनुभएको होइन र? यहाँले प्रश्न उठाउनु भयो र कहिले? चुनाव गरिसकेपछि उहाँले म जागिरै खान्न भनेर छोडिदिनु भयो कि? निर्वाचन आयोगको प्रमुख आयुक्त बन्नुभयो त उहाँ? अनुराग शर्मा जस्तो मान्छे तपाईँको चाहिँ ऊ बन्नुभयो नि त, तपाईँको निर्वाचन के अरे मानवाधिकारको आयोगको अध्यक्ष बन्नुभयो नि त। उमेश मैनाली मेरो दाजु पर्नुहुन्छ, फेरि दाजुलाई मैले चाहिँ मेरो दाजुको प्रशंसा गर्नु हुँदैन। उमेश मैनालीले लोकसेवाको अध्यक्ष भयो भने यहाँले कहिले प्रश्न उठाउनु भयो त? मिस्टर एबी भएको बेलामा चाहिँ कुलिङ पिरियडको विषयमा प्रश्न उठ्यो। धेरै चाहिँ मिस्टर एबी जस्तो भएको कारणबाट चाहिँ कुलिङ पिरियडमा प्रश्न उठाइयो होइन। धेरै जसो देशहरूमा कुलिङ पिरियडको कुराहरू छ होइन। अलिकति त मलाई के पनि चाहियो त भन्दा चाहिँ म एउटा कुरा गर्छु, म आजसम्म चाहिँ लेखाधिकृत भएर सरकारको चाहिँ सचिव भएर काम गरेको छु। भोलिको दिनमा मैले महालेखा परीक्षक भएर काम गर्न मिल्छ? मेरो हिसाब मैले जाँच्न मिल्छ? त्यस कारणले गर्दा मैले गरेको कुरा चाहिँ हिसाब फरफारक भइसकोस् अनि महालेखा परीक्षक बनाउला भने त हो नि त्यो। अथवा मेरो विषयमा चाहिँ अख्तियार प्रमुख भएर मैले छानबिन गर्न मिल्छ त? मेरै बच्चाहरूलाई मैले लोकसेवा आयोगको प्रमुख भएर चाहिँ गर्न मिल्छ त भनेर अलिकति चाहिँ सरकारका यहाँले भन्नु पनि त व्यक्त गर्न हुने नहुने सूचनाहरू जानकारीहरू छ यहाँ, त्यो अलिकति मेटियोस् भनेर, ताजा नहोस्, आग्रह व्यक्त नहोस् भनेर चाहिँ कुलिङ पिरियड राख्ने चलन भयो। अब कुलिङ पिरियड चाहिँ तपाईँको चाहिँ यदि नियुक्ति गर्ने व्यक्ति, सिफारिस गर्ने व्यक्ति राम्रो भयो भने कुलिङ पिरियड राख्नुको बाद नराख्नुको मतलब छैन, राम्रो भएन भने राख्नु बा नराख्नुको अर्को त्यो बेला नि मतलब छैन। त्यस कारणले गर्दा यो कुलिङ पिरियडको विषयमा बहस चाहिँ गर्नु हुँदैन। र जहाँसम्म रह्यो हाम्रा साथीहरू चाहिँ अलिक बढी चाहिँ कुलिङ पिरियडको पक्षमा चाहिँ कर्मचारी साथीहरू लागे भन्नु होला, उहाँहरूलाई अलिक बढी फेरि जागिरको मोह जाग्यो होइन। अलिकति समाज राष्ट्र सेवा गर्ने व्यक्तिले चाहिँ आफूले गरेको काम चाहिँ समाजले सम्झिरहन्छ भनेदेखि त फेरि राष्ट्र सेवा गर्नु आवश्यकै भएन नि त। उहाँलाई कि राष्ट्र सेवा गर्ने धित परेन होइन, कि राष्ट्र सेवा गर्न सक्नु भएन। मैले त यसो भन्छु कि
यहीँनिर बदमासीको कुरा पनि आयो नि, यो बदमासी चाहिँ कसले गर्यो होला?
राइट,
एकले अर्कोलाई दोष थुपारिरहेछन् क्या अहिले, यता कर्मचारी तन्त्रलाई दोष भयो, उता चाहिँ राजनीतिक दलको बाटै यो शब्द आयो भन्ने छ। के लाग्छ यहाँलाई?
यहाँलाई यो कुरा मैले भनिरहनु पर्छ र हाम्रा चाहिँ सचिवहरू होइन, सबै साथीहरू चाहिँ डेलिगेसन सबैतिर गइरह होइन र, देख्नुभएकै हो यहाँले, यहाँ खिच्नुभएको यहाँले नै हो, मैले त हेरेको मात्रै हो।
देखेकै हो,
त्यस कारणले गर्दाखेरि त्यो माइन्युट छलफल भए पनि माइन्युट गर्ने, त्यसलाई सिस्टममा राख्ने, त्यसलाई संस्थात्मक समाधानमा राख्ने, प्रमाणित गराउने जिम्मेवारी कसको होला त? शब्द मिलाउने, आनुषङ्गिकता मिलाउने कसको होला त?
कर्मचारीकै हो।
स्वाभाविक रूपमा। त्यस कारणले गर्दाखेरि चाहिँ कर्मचारी नेपथ्यमा भइहाल्छ होइन, तर कर्मचारीलाई मात्रै हामीले आरोप पनि लगाउन किन भएन त भन्दा चाहिँ त्यसरी चाहिँ जुन तपाईँको चाहिँ त्यो दुईवटा उपदफा चाहिँ जस्ट उल्टो पाल्टो गरी उपदफा राख्यो।
निर्देशन कतैबाट हुन सक्छ भन्ने एउटा
राइट राइट, यहाँले त्यो भन्नुभयो।
शङ्काको सुई चाहिँ हामीले दियौँ।
भनिसकेपछि चाहिँ यति बढी चाहिँ हामी कर्मचारी गिर्नु चाहिँ हुँदैन। हामीले चाहिँ जे चाहिँ माइन्युट भएको छ, जे चाहिँ रेकर्ड गर्नुपर्ने हो त्यही कुरा रेकर्ड गर्नुपर्छ। हामीले प्रक्रियामा चाहिँ विरोध वा तपाईँको चाहिँ तर्क राख्न पाउँछौँ। जब कन्क्लुजन भइसकेपछि त्यो त स्वीकार्य हो हाम्रो लागि, नराम्रो भए पनि स्वीकार्य हो नि त। कतिपय मैले चाहिँ 5-7 वटा कानुन ड्राफ्ट गरेँ, मैले पनि 5-7 वटा नीति बनाएँ होला मैले पनि होइन। भूपयोग ऐन मैले बनाएको, मेरो बेलामा बनाएको, गुठी ऐन मेरो बेलामा बनाएको हो, पछि फिर्ता लिनु पर्यो, सहकारी ऐन मेरो बेलामा बनाएको, त्यो केही नराम्रो प्रावधान पनि त होला नि त। त्यो नराम्रो प्रावधान भएको पनि पोलिटिकल तपाईँको चाहिँ एक्जिक्युटिभले त्यही स्वीकार गर्यो, संसदीय प्रक्रियामा चाहिँ तपाईँको तल्लो सभा माथिल्लो सभाले त्यही स्वीकार गर्यो, त्यही तपाईँको चाहिँ प्रमाणीकरण भयो, त्यही राजपत्रमा निक्ल्यो। त्यसलाई राज्यको इच्छा भइसकेपछि मैले मान्दिनँ भन्दा कहाँ पाउँछु त नि? पाउँदै पाउँदैन नि मैले।
भनेको
कर्मचारीमाथि शक्तिको प्रभाव चाहिँ राम्रै पर्छ।
होइन, यसो भयो, मैले जब आफ्नो चाहिँ विषय बेला आफ्नो स्पेस हरेक अक्षरभित्र, कानुनभित्र हरेक अक्षरभित्र चाहिँ मेरो स्पेस मैले खोज्न थालेँ भनिसकेपछि म आग्रही हुन्छु, मैले आफ्नो स्पेस खोज्न हुँदैन होइन। अब यो अर्को कुरा पनि म भन्छु नि त, म त के भन्छु त भन्दा तपाईँको चाहिँ निजामती सेवाभन्दा पर, सार्वजनिक सेवाभन्दा पर पनि जीवन छ, जीवनमा तपाईँको मलाई त म त के भन्छु त, निवृत्ति चाहियो मलाई त, कुनै बेलामा त निवृत्ति चाहिन्छ नि त।
जीवन
मैले लेख्न पर्यो नि, मैले जानेको कुरा बुझेको कुरा त समाजलाई दिएर जानुपर्छ नि त। मैले त म गएँ भनेदेखि त मैले बुझेको जानेको कुरा त जान्छ नि त। म माथि म सचिव बनाउनलाई नेपाल सरकारले 50 करोड लगानी गरेको होला, कम्तीमा 50 करोड लगानी गरेको छ। 50 करोड थोरै भनिनँ मैले, तलब भनिनँ मैले, तलब बाहेक 50 करोड लगानी गरेको छ। भनिसके पछाडि त्यो 50 करोडको कुरा त मैले त समाजलाई दिनु पर्यो नि। सेवामा भइन्जेल सेवामा दिने, अहिले फेरि चाहिँ त अहिले यो आयोगमा बस यसमा गर भनेर चाहिँ छ र मेरो इच्छा छ भने, यहाँको इच्छा छ भने बसै हुन्छ, तर मलाई त्यो चाहिन्छ, यो हुनैपर्छ, यो नभए त हुँदै हुँदैन, यो हुँदैन भनेको त मलाई अयोग्य देखियो, यस्तो भन्ने कुराहरू गर्नेको चाहिँ अलिक कर्मचारीले अलिक स्वार्थ राखे कि, अलिक आग्रह राखे कि, नराखे भए हुन्थ्यो कि भन्ने किसिमको मेरो व्यक्तिगत गुणा, मेरो बुझाइ।
तपाईँको बुझाइ भयो त्यो।
जस्तै यो हाम्रो देशमा अहिले सङ्घीयतामा छौँ हामी होइन। जस्तै अस्ति भर्खर पनि मैले एकजना काङ्ग्रेसका नेता विमलेन्द्र निधिसँग कुरा गरेको थिएँ, अनि उहाँसँग चाहिँ एउटा कुरै प्रश्न गर्दै गर्दाखेरि चाहिँ सङ्घीयता चाहिँ हाम्रो देशमा आवश्यक छ भन्नुभयो। अनि सङ्घीयताले चाहिँ के दिएको छ र देशको लागि के के समस्या समाधान गर्यो भन्दाखेरि बेरोजगारी समस्या समाधान गरेको छ भन्नुभयो। कसरी भन्दाखेरि मैले उहाँले चाहिँ अब देशमा सङ्घीयता लागू भएको छ, प्रशासनिक संरचनाहरू खडा भएका छन्, त्यही अनुसारको त्यहाँ कर्मचारीहरू छन्, तलब पाएका छन्, बेरोजगारी केही भए पनि कम भएको छ भन्नुभयो होइन उहाँले चाहिँ। अनि मैले प्रश्न गर्दाखेरि देशमा तपाईँले रोजगारी त भन्नुभयो त्यसमा आधार मानेर, तर देशमा कृषि होइन, त्यो कृषि क्षेत्रमा आबद्ध कतिजना छन्, अनि त्यस्तै अन्य प्राविधिक क्षेत्र छ, डक्टर, इन्जिनियर हो, त्यस्ता क्षेत्रमा कतिजनालाई चाहिँ रोजगार दिनुभयो, कतिजनालाई सहुलियत दिनुभएको छ पढाइ लेखाइका लागि भनेर भन्दाखेरि चाहिँ त्यसमा अलिकति अड्किनु भयो क्या उहाँ चाहिँ। भनेपछि यो सङ्घीयता लागू भइसकेपछि जुन यो प्रशासन, जुन चाहिँ यो हाम्रो कर्मचारी तन्त्र छ, त्यसले चाहिँ देशलाई रोजगारी दिएको अथवा देशमा चाहिँ रोजगारी सिर्जना गरेर केही हदसम्म भए पनि बेरोजगारी अथवा गरिबी चाहिँ न्यूनीकरण गरेको भन्न मिल्छ?
म त्यसरी सोच्ने होइन। मेरो बुझाइमा चाहिँ के भन्नु त भन्दा चाहिँ शासन वा संहिता भनेको सेवा बढी दिने भनेको हो होइन। हिजो चाहिँ सेन्टरबाट दिएको सेवा अब मोफसलमा घर आँगनबाट दिने भनेको हो मेरो बुझाइमा है। मैले गलत बुझेको रहेछु भने त बेग्लै कुरा भयो। घर आँगनबाट आर्थिक क्षमता सिर्जना गर्ने, घर आँगनबाट रोजगारी सिर्जना गर्ने, घर आँगनबाट आर्थिक निर्णय गर्ने, घर आँगनको सरकारबाट गर्ने, यो कुरा हो। त्यस कारणले चाहिँ अहिले यहाँले निजामती सेवाको कुरा गर्नुभयो, वर्किङ जम्मा दरबन्दी पुरा पनि छैन, 1,38,000। 1,38,000 भनेको नेपालमा 2 करोड 3 करोड जनसङ्ख्या भएको ठाउँमा 1,38,000 त नथिङ नि त। त्यस कारणले गर्दा त्यसमाथि पनि 30,000 जति भ्याकेन्ट छ, अहिले पनि खाली छ। त्यस कारणले गर्दा 1 लाख रोजगारीलाई रोजगारी त मैले भन्दैन। म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ यसले रोजगारी दियो भनेदेखि चाहिँ राजनीतिक कार्यकर्तालाई रोजगारी दियो, मेरो बुझाइमा है, यो दियो, पोलिटिकल कन्सियसनेस बढायो, बढाउँदै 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 गर्दाखेरि चाहिँ के भयो त भन्दा चाहिँ त्यो नेगेटिभ रूपमा टर्न गर्यो। र आजभोलि हामी के भन्छौँ त, एउटै जनतामाथि तीन तहको सरकारको शासनको भार थपियो। यो शासनको भार थपिँदाखेरि के भयो त, सेवा धेरै होइन कि शासन धेरै भयो भनेर जनताले बुझिरहेको छ। विकासको प्रादेशिकरण भएको छैन, विकासको स्थानीयकरण भएको छैन, नीतिको केन्द्रीकरण भएको छैन, राष्ट्रिय मूल्य मान्यताहरू सङ्घले चाहिँ त्यसलाई चाहिँ आफ्नो बनाएर राख्नु पर्थ्यो, त्यो कुराहरू भएको छैन। यसले गर्दा संहिता अलिकति राम्रोसँग चाहिँ राइट ट्र्याकमा पुगिसकेको छैन भन्छु मैले। त्यस कारणले यसले रोजगारी सिर्जना गर्ने पनि हो। यहाँलाई मैले भन्छु संहिताको चाहिँ चौथो पार्ट हामीले वास्तै गरेको छैन। पहिलो पार्ट भनेको राजनीतिक संहिता, चुनाव भएपछि सकिहाल्यो। दोस्रो भनेको प्रशासन संहिता, आधा आधी पनि छैन भएको। तेस्रो भनेको वित्तीय संहिता, अलिअलि कर उठाउने गर्ने, खर्च गर्ने, विकास निर्माणको गर्ने गरेका छन्। चौथो भनेको आर्थिक संहिता। आर्थिक संहिता भनेको सानो सानो मेरो गाउँ बारामा चाहिँ के होला त, मेन्ता खेती होला, अथवा नमोबुद्ध, म जन्मेको ठाउँ नमोबुद्ध, नमोबुद्धमा बोधिचित्त होला, अथवा तपाईँको चाहिँ बुद्धिस्ट आर्ट होला। त्यसलाई चाहिँ मैले आर्थिक क्षमता त्यहीँबाट खडा गरेर घर परिवार तहबाट चाहिँ रोजगारी सिर्जना गर्ने होइन, त्यस्तो कुरालाई चाहिँ मैले चाहिँ के भन्छु त भन्दा चाहिँ आर्थिक क्षमता भन्छु। अनि प्रदेशले अलिक ठुलो आर्थिक क्षमता, अनि तपाईँको चाहिँ सङ्घमा आएपछि ठुलो आर्थिक क्षमता, यसरी चाहिँ तपाईँको चाहिँ एउटा ल्याडरको रूपमा तपाईँको चाहिँ विकासको एउटा चाहिँ तपाईँको चाहिँ जहाँ बढी जसको क्षमता र तपाईँको चाहिँ कार्यकुशलता छ त्यो ती इन्गेज गराएर जनतालाई बढीभन्दा बढी सेवा र विकास दिने प्रणालीको नाउँ चाहिँ संहिता हो मेरो बुझाइमा। जनताले यो मुख्यमन्त्री बन्यो, यो सचिव बन्यो, यो मन्त्री बन्यो, यो सांसद बन्यो भनेर संहिता भन्दैन। जनताले त मल पायो कि पाएन, मेरो बच्चाले राम्रो पढाइ भयो कि भएन, त्यसले जागिर पायो कि पाएन, उसले बुझेको संहिता त्यतै हो, मेरो बुझाइमा त्यतै नै हो। त्यस कारणले त्यो चाहिँ अलिक पछि छ र पछि भएकोमा चाहिँ तपाईँको फेरि धेरै दुःख पनि मान्नु भएन। किन मान्नु भएन त भन्दा चाहिँ भर्खर हामीले 74देखि चाहिँ संहिता चुनाव गरेपछि संहिता लागू गरेको 8 वर्ष भएको छ। सतर्क चाहिँ अहिले हुनुपर्ने अवस्था छ। राइट ट्र्याकमा एकपल्ट गयो भने फेरि राइट तपाईँको चाहिँ रङमा गयो भने राइटमा ल्याउन अलिक अचिलो हुन्छ। तर तपाईँको चाहिँ धेरै एकैचोटि फ्रस्ट्रेट भएर नकारात्मक सन्देश चाहिँ सबै व्यक्तिबाट पुग्ने गरी हामीले दिनु पनि हुँदैन भन्छु मैले।
अब हामी अन्ततिर पनि छौँ।
हजुर
तपाईँलाई यहाँ बोलाइसकेपछि अलिकति साहित्यका कुरा पनि गर्नुपर्छ, लेखनका कुरा पनि गर्नुपर्छ।
हजुर हजुर
दर्जन बढी पुस्तकले यहाँले निकाल्नु भएको छ विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर। गोपीनाथ मैनाली र गोपी मैनाली, यो नाथ साहित्यमा गुमिया हो कि के हो?
हजुर। नाथ चाहिँ निजामती सेवामा मात्रै थियो। निजामती सेवामा त म नाथै भएर काम गरेँ, नाथै भएर गरेँ होइन, बिचरा निजामती भएर गरेँ।
नाथ भएर काम गर्नुभयो।
साहित्यमा चाहिँ मैले नाथ नहोस् भन्ने चाहेको, अलि नाउँ पनि छोटो, मेरो लामो नाउँ किन पढ्ने, यहाँलाई थाहा छ नि, एउटा हिन्दी फिल्म हेर्थेँ कि म सानोमा होइन, बाई एसपी बाल सुब्रमण्यम भनेर चाहिँ यहाँभरि आउँथ्यो। त्यो एसपीको पनि चाहिँ फुल फर्म हेऱ्यो भनेदेखि त 2 पेज 2 लाइन हुन्थ्यो।
दुई लाइन
कम्तीमा पनि छोटो नाउँबाट मलाई बुझिदिउन्, साहित्य अलि सरल होस्, छोटो भइदियोस् होइन, मन्त्र भयोस्, शब्दले मन्त्रको कुराहरू व्यक्त गरोस्, शब्दले धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ सङ्केत गरोस् होइन भन्ने किसिमबाट मैले नाथ नराखेको हो। मैले केही किताबहरू लेख्छु, मैले निबन्धहरू बढी मन पराउँछु, समालोचना बढी गर्छु, पढ्छु मैले धेरै होइन। मैले अहिले भर्खर पनि मैले एउटा चाहिँ किताब विमोचन, मेरो दाजु बिमारी भएर निकाल्न विमोचन गर्न पाएको छैन, अक्षरको मन होइन।
अक्षरको मन,
अब अक्षरको मन, मनको अक्षर भन न, होइन नि, मैले अक्षरकै मन खोज्या हो होइन, मनको अक्षर होइन नि, मन त यहीँ मेरो बिम्बको रूपमा यहीँ आइसक्यो नि त, यो त मन्त्र हो नि त।
मनको अक्षर चाहिँ होइन, आइसक्यो।
कतिपय कुरा अभिव्यक्त पनि गर्न सकेको छैन, त्यो अक्षरले मेरो कुरा अभिव्यक्त पनि गर्न सकेन, त्यो अक्षरको मनै साँगुरो छ, अलि ठुलो बन्दैन त भन्न खोजेको है मैले। त्यो ठुलो भन्दा त्यो अक्षरलाई प्रतीक बनाएर यहाँलाई भनेको हो मैले, फेरि त्यो अक्षरलाई भनेको होइन, बिचरा अक्षर त अमुक छ, बिम्ब त हो नि त्यो त, त्यसलाई बिम्ब बनाएर यहाँलाई भन्न खोजेको, उहाँलाई भन्न खोजेको, उहाँलाई भन्न खोजेको। त्यस कारण चाहिँ मैले चाहिँ साहित्यमा चाहिँ मैले के गरेको छु त भन्दा चाहिँ वास्तवमा प्रशासनमा रहँदाखेरि मैले जे जे कुराहरू देखेँ, मैले भूगोल देखेँ, म कर्णालीमा बसेँ, गरिबी देखेँ, भूगोल देखेँ, संस्कृति देखेँ होइन, अथवा राम्रा कुराहरू देखेँ, पढ्न पाएका कुराहरू, सङ्घर्षका कुराहरू देखेँ, त्यसलाई चाहिँ नाउँ लिएर आख्यानीकरण गर्न खोजेँ मैले कथामा होइन, त्यसलाई नाउँ दिएर आख्यानीकरण गरेको। हाम्रै गाउँको तपाईँकै कथा मेरै कथा हो त्यो होइन। अनि त त्यही नै हो।
वास्तविक जे छ त्यही नै हो।
निबन्धमा चाहिँ आख्यानीकरण नगरिकन म अलिकति निबन्ध लेख्न मन पराउँछु। निबन्ध चाहिँ के हो त भन्दाखेरि चाहिँ निर्बन्ध रूपमा चाहिँ म उन्मुक्त रूपमा मेरा विचारहरू अभिव्यक्ति गर्न खोजेको, यो चाहिँ निबन्ध हो होइन। मलाई चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगबाट झगडामा सारियो, अनि मैले के गर्ने त नि, मेरो बताउने कसलाई, मैले श्रीमतीलाई बताउनु भएन नि, बच्चालाई बताउनु भएन नि, मैले दाजुहरूलाई बताउनु बताइनँ, मैले साथीलाई बताउने किन, माया गर्ने साथी पिर मान्ला, अलि मसँग जेलेसी गर्ने साथी खुसी होला, उसलाई किन बताउने मैले।
खुसी हो
अब मैले के गरेँ, बिचरा निजामती 34 वर्ष जागिर खाएको कर्मचारीलाई बिचरा बनाइदिएँ मलाई त, बिचरा निजामती भनेर निबन्ध लेखेँ, यसैमा लेखेँ, तपाईँहरू 23,000ले सेयर गर्नुभएछ होइन।
त्यसैमा लेखिदिनु भयो।
ए पीडा त अक्षरले व्यक्त गर्दा रहेछ नि त, म यसरी चाहिँ निबन्ध लेख्छु, अनि कथा लेख्छु होइन, अनि उपन्यास लेख्छु, अनि अलिअलि कविता लेख्छु। त्योभन्दा पनि बढी विश्वमा साहित्यले के गर्छ त? साहित्य भनेको चाहिँ त सधैँभरिको प्रतिपक्षी होइन र होइन, शब्द शक्ति सधैँ प्रतिपक्षी भनेर लेखेको छु मैले, शब्द शक्ति सधैँ प्रतिपक्षी होइन। त्यो प्रतिपक्षी किन भएको त? ऊ त पब्लिक इन्टेलेक्चुअल हो नि त, उसँग एउटा विचार छ नि त, त्यो विचारले तपाईँको चाहिँ एउटा ठुलो हतियारको रूपमा काम गर्छ नि, विचार भनेको रणनीति हो नि त होइन। हिटलर पढेँ मैले होइन, अथवा मैले चाहिँ बिपिस पढेँ, नेल्सन मण्डेला त कतिपटक पढेँ, कतिपटक पढेँ होइन, Conversation with myself, long walk to freedom है। यो भएपछि मलाई चाहिँ के लाग्यो, ब्रिटनी स्पियर्स पढेँ मैले, ब्रिटनी स्पियर्स चाहिँ तपाईँको the woman in me लेखिन् उनले होइन, अहिलेको टक्सिक गायिका होइन, उहाँको अटोबायोग्राफी। ए जति धनी व्यक्तिको भित्र पनि चाहिँ पीडा रहेछ, गरिब व्यक्तिहरूको बिचमा त झन् पीडा हुने भयो, सङ्घर्षै गर्नुपर्ने रहेछ। अक्षरले त्यही सङ्घर्ष सिकाओस्, सबैले त्यही कुराहरू बुझुन् भनेर।
अन्तिममा गर्नुपर्ने सङ्घर्ष नै हो भन्ने कुरा, जीवनले सङ्घर्ष।
सङ्घर्ष होइन, जन्म जीवनै सङ्घर्ष हो।
अब यहाँले भनिदिनुहोस्, हुन त आफूले लेखेको सिर्जना सबै अमूल्य नै हुन्छन्, तौल्न मिल्दैन, तैपनि यहाँले लेखेको मध्येको साहित्यतर्फ सबैभन्दा बढी तपाईँकै आफ्नै मन छोएको चाहिँ सिर्जना के?
यसो भयो, मैले चाहिँ कथा अहिले पोहोर कथा सङ्ग्रह निकालेँ, समालोचना सङ्ग्रह, मेरो 9वटा साहित्य, 10औँवटा किताब, 10औँ किताब लेखिरहेको छु होइन, गरेको छु। म अलि बढी निबन्ध मन पराउँछु, निबन्धमा छेकेबार हुँदैन, सब जीवनले स्वतन्त्रता खोज्छ भनेको जस्तै साहित्यमा चाहिँ तपाईँको उन्मुक्त भएर चाहिँ हामी सिद्धान्त मूल्यबाट चाहिँ पर रहने कुरा निबन्ध हो।
म निबन्धलाई बढी मन पराउँछु र मैले आफूले लेखेका सबै कृति मलाई मन छोएरै लेखेको छु। तर त्यसमध्येमा घाउ आफैलाई दुख्छ भन्ने छ मेरो निबन्ध सङ्ग्रह, मेरो चौथो निबन्ध सङ्ग्रह हो, यो पाँचौँ निबन्ध सङ्ग्रह हो।
त्यसमध्ये पनि
चौथो निबन्ध सङ्ग्रह चाहिँ घाउ आफैलाई दुख्छ, त मेलान्कोली, प्रत्येकको मेलान्कोली छ है, त्यो नेपालीकरण गरेको मैले घाउ आफैलाई दुख्छ भनेर त्यो भित्र आफ्नै कथा विशेष हुन्छ।
अब सुनौ त उसो भए अन्तमा यहाँको एउटा कविता सुनौ।
अनि कविता त मैले अहिले कण्ठ भन्न सक्दिनँ, कविता चाहिँ कण्ठ भन्न सक्दिनँ होइन। मैले चाहिँ के चाहिँ भन्छु त भन्दाखेरि चाहिँ अलिकति एउटा चाहिँ यो बिहान त उठ्नु भएको छ नि, यहाँ प्रत्येक दिन बिहान उठ्नु भएको छ। उठ्दाखेरि बिहान ताजगीपन थियो, बिहान त निर्मल थियो नि, सफा थियो नि त, उज्यालो खस्ने बित्तिकै त सफा थियो नि त। मैले के लेखेँ त भन्दा चाहिँ बिहानीसँग जन्मिने जीवन, प्रत्येकको जीवन बिहानसँग जन्मिन्छ र रातसँग मर्छ होइन। यो दिनलाई प्रतीक बनाएर लेखेको निबन्ध होइन। अर्को के भयो त भन्दाखेरि चाहिँ एउटा व्यक्तिले मलाई किताब प्रेजेन्ट गरेछ होइन। त्यो किताब प्रेजेन्ट गरेपछि मेरो पिएले मलाई आएर किताब दिने दिन चिनेको छैन, अहिले पनि चिन्दैन मैले त्यो। किन दिएको होला त्यो किताब? धनगढीको व्यक्तिले किताब प्रेजेन्ट गर्नुभएको, चारवटा किताब पठाइदिनु भएको छ मलाई। मैले भनेको मतलब किताबले कतिलाई परिचय गरायो होला। यहाँ त किताबको परिचयबाट बाँचेको त मलाई पनि किताबले चिनाएको हो, तपाईँलाई पनि, तपाईँ र मेरो चिन्जान पनि अक्षरले चिनाएको होला होइन।
अक्षरले चिनाएको,
मैले त नेल्सन मण्डेला चिनेकै छैन, सबभन्दा बढी आस्था गर्ने व्यक्ति मण्डेला हो मैले होइन, अक्षरले।
अक्षरले चिनाएको।
अझ मैले त त्यसो भने बाराक ओबामाले त के भन्नु, जतिपटक मण्डेलासँग मैले टेलिफोन वार्ता गर्न पाएँ, उहाँले भूमिका लेख्नुभएको छ, कन्भर्सेसन विथ माइसेल्फ भन्ने किताबमा, मण्डेलाको किताबमा उहाँले चाहिँ भूमिका लेख्नुभएको छ। उहाँले के भन्नुहुन्छ, मेरो जीवन चाहिँ अलिकति बढी चाहिँ सार्थक भएको महसुस गर्छु जतिपटक मैले कुरा गर्दा पनि। त्यसको कथा मैले सुन्दाखेरि त्यसले कति सङ्घर्ष गरेर आएको छ, धनीकै छोरो थियो त्यो होइन, उसको नाउँ मण्डेला पनि होइन होइन, रोलिला हल्ला है, रोलिला हल्ला हो। रोलिला हल्लाको चाहिँ कस्तो कुरा भएछ, त्यो मण्डेला त मेरो नाथ काटेको जस्तै, मलाई उमेश दाजुले गोपी नाउँ राखिदिएको जस्तै उहाँलाई चाहिँ डिङ्गन भन्ने मिहले राखिदिएको रहेछ।
मण्डेला नाम
नेल्सन, नेल्सन भनेको के त ठुलो पानी जहाज चलाउनेको क्याप्टेनको नाउँ रहेछ। तिमीले त ठुलो पानी जहाज चलाउने मान्छे कहाँ रोलिला हल्ला नाउँ राख्ने भन्या हुनाले चाहिँ नाउँ राखिदिए, अङ्ग्रेजी पढाइदिए, ऊ अङ्ग्रेजी भयो, उसले गर्यो। मैले भन्न खोजेको के त भन्दाखेरि चाहिँ किताबले पो हामीलाई चिनाउँदो रहेछ त। यस्तो गरेर चाहिँ फेल्ट कुराहरू साहित्यमा लेख्यो भने त्यो जीवन्त पनि हुँदो रहेछ, त्यसले आफैले जीवन पनि पाउँदो रहेछ, अपनत्व पनि बोध हुँदो रहेछ, अन्तर्बोध पनि हुँदो रहेछ। तपाईँले पनि भरि मन पराउनु हुँदो रहेछ। हुन त अब पठन संस्कार त्यति डेभलप छैन।
छैन,
अहिलेको साहित्यिक मुभमेन्ट भनेको के त भन्दाखेरि चाहिँ साहित्य कसैले पढ्दैन, पढ्ने बनाउनु पर्ने चाहिँ आन्दोलन गर्नुपर्ने छ। यहाँलाई थाहा होला इन्डियामा एउटा चाहिँ ठुलो विद्रोही साहित्यकार जन्मेको थियो यो जेएनयुमा, तपाईँको चाहिँ रमाशङ्कर विद्रोही, उसको नाम रमाशङ्कर विद्रोही। उसले कविता लेख्दैन थियो, उसले के गर्थ्यो त, लेख्ने मान्छे पनि कहिले कवि हो, अक्षरलाई पनि लेख्ने कुरा चाहिँ कलम कापीलाई पनि सुम्पिने हो, दिमागमा लेखेर मुखले बत्याउने। उसको कुनै किताब छैन।
छैन,
त्यो नाउँ चाहिँ के त, नाउँ चाहिँ के त भन्दा चाहिँ उसको चाहिँ ठुलो विद्रोही कवि रे, क्रान्तिकारी कवि थियो है रमाशङ्कर विद्रोही, यहाँलाई थाहा होला।
तर लिपिबद्ध छैन उसको।
त्यही बेलामा उनले के गरेन् यहाँलाई थाहा होला, अमृता प्रीतम ती जन्मेकी थिइन् इन्डियामै होइन। अथवा तपाईँको चाहिँ यो चाहिँ परवीन साकिर उतापट्टि पारिपट्टि जन्मेकी थिइन् यो पाकिस्तानतिर। नामोद महिला तपाईँको स्रष्टाको नाम लिएको मैले हाम्रो एरियाको अमृता प्रीतमले कति राम्रो प्रेमको कुराहरूले गरिन्। प्रेम बिछोड भयो त्यो के अरे चाहिँ परवीन साकिरसँग। उनका चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको रेख्ता, हरेक सायरहरू तपाईँलाई रुवाइदिन्छ होइन। हो, मैले भन्न खोजेको यसरी मैले रुवाइदिन्छ भन्ने किसिमको चाहिँ कुराहरूबाट चाहिँ मैले अब साहित्य पढे पो त्यसले रुवाउँछ त, पढे पो शिक्षा दिन्छ त नि। लेख्न चाहिँ लेख्छौँ तर पढ्ने व्यक्ति छैन, पाठकै गुमायो हामीले अहिले। अब एउटा आन्दोलन पहिला साहित्यले गर्ने आन्दोलन, पाठक कमाउने आन्दोलन, दोस्रो समाज सुधारको आन्दोलन, यसरी जानुपर्ने अवस्था छ अहिले।
यहाँसँग अथक र विभिन्न क्षेत्रको भण्डार नै छ। केही खोतल्ने प्रयास त गऱ्यौँ आजको कार्यक्रममा, अझै धेरै बाँकी छ। आइदिनु भयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसप्रति यहाँलाई विशेष आभार।
हजुर, मलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै आभार। र एउटा यो अक्षरको मन तपाईँले पढ्नुहोला, हस् हस् पढ्नुहोला, हस् पढेर प्रतिक्रिया दिनुहोला, हस् हस्।